न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ। नमस्कार, म लक्ष्मण शर्मा। गैरआवासीय नेपाली सङ्घ एनआरएनए को नवौं विश्व सम्मेलन एवं अन्तर्राष्ट्रिय महाधिवेशन काठमाडौँमा सुरु भएको छ। विश्वका 81 मुलुकमा छरिएर बसेका नेपालीहरूको यो सङ्गठन झन झन सशक्त हुँदै आएको छ। सङ्घको प्रावधान अनुसार दुई दुई वर्षमा यस्तो महाधिवेशन हुनुपर्छ। यो महाधिवेशनले 12 पदका लागि 42 पदाधिकारी चयन गर्दैछ। यो हेरौँ।
गैर आवासीय नेपाली संघ एनआरएनए को महाधिवेशनले 12 पदमा 42 जना चयन गर्दैछ। संघको विधानले विभिन्न 6वटा समिति तय गरेको छ। 6वटै समितिका पदाधिकारी सहित संघको कार्यसमिति 42 सदस्यीय हुन्छ। संघमा अध्यक्ष 1, उपाध्यक्ष 6, महासचिव 1, सचिव 2, कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 1, महिला संयोजक 1, युवा संयोजक 1, क्षेत्रीय संयोजक 6, क्षेत्रीय उपसंयोजक युरोप 3, क्षेत्रीय उपसंयोजक एसिया प्रशान्त 2, क्षेत्रीय उपसंयोजक अफ्रिका 2, क्षेत्रीय उपसंयोजक मध्यपूर्व 2, क्षेत्रीय उपसंयोजक उत्तर दक्षिण अमेरिका 1, क्षेत्रीय उपसंयोजक ओसेनिया 1, क्षेत्रीय महिला संयोजक 6, क्षेत्रीय युवा संयोजक 6 गरी 42 पदाधिकारी निर्वाचित हुनेछन्। एनआरएनए को महाधिवेशनमा पदभन्दा आकांक्षी बढी हुन थालेपछि चुनावी प्रतिस्पर्धा हुँदै आएको छ। मुख्य गरी माथिल्ला पदहरूमा कडा प्रतिस्पर्धा हुँदै आएको छ। नेपालभित्रका विभिन्न पेसागत सङ्घ सङ्गठनहरू राजनीतिक आस्थाका कारण विभक्त भएझैँ एनआरएनएमा पनि राजनीतिक धारले प्रवेश पाइसकेको छ। अध्यक्ष पदमा चुनावी प्रतिस्पर्धा गर्ने भनेर घोषणा गरेका मध्ये कुल आचार्य प्रजातान्त्रिक धारका हुन्। अर्को सरल भाषामा भन्नुपर्दा उनी नेपाली काङ्ग्रेस निकट मानिन्छन्। अध्यक्षका अर्का प्रत्याशी कुमार पन्त वामपन्थी धार अर्थात् सरल भाषामा भन्नुपर्दा नेकपा निकट मानिन्छन्। दुवै प्रत्याशी हालको कार्यसमितिमा उपाध्यक्ष छन्। दुवै अध्यक्षले आफ्नो प्यानल घोषणा गरेर महाधिवेशनमा तयारीका साथ आएका छन्। यसपटकको महाधिवेशनमा उपाध्यक्ष पदमा धेरैको उम्मेदवारी पर्ने आकलन गरिएको छ। उपाध्यक्षमा अमेरिकाबाट डाक्टर केशव पौडेल, रविना थापा, सोनाम लामा, अस्ट्रेलियाबाट मन केसी, मध्यपूर्वबाट नरेन्द्र भाट, रुसबाट डाक्टर बद्री केसी, नाइजेरियाबाट हिक्मत थापा, बेल्जियमबाट अर्जुन कुमार श्रेष्ठले चुनावी मैदानमा उत्रिएको घोषणा गरिसकेका छन्।
सबैजना योग्य हुनुहुन्छ। हिजो मैले एकजना नेपालको नेतृत्वको नेताज्यूलाई अकस्मात एक ठाउँ भेट भयो, उहाँले भन्नुभएको थियो तपाईँहरू यहाँबाट क्रिम छानिएर जानुभयो विदेश र फेरि त्यहाँबाट क्रिम छानिएर आउँदै हुनुहुन्छ भनेपछि तपाईँहरूले गर्ने काम कारबाहीहरू अलिकति व्यवस्थित हुनुपर्छ है भनेर उहाँले सल्लाह दिनुभएको थियो। भनेपछि हामी त्यहाँ गएका त्यहाँ गरेका सबै हामी योग्य नै छौँ र त्यो योग्यहरूमा हामी उत्कृष्टहरूमध्ये पनि साथीहरूको मतले एकजना दुईजना हामी सचिवमा सर्वोत्कृष्ट हुनेछौँ र त्यो सर्वोत्कृष्ट हुने कुरामा चाहिँ मेरो प्रयत्न हो।
एनआरएनको यो दोस्रो महाधिवेशन हो। नेपाल सरकार, उद्योग वाणिज्य महासङ्घ र एनआरएनएले संयुक्त रूपमा महाधिवेशनको आयोजना गरेका छन्। सम्मेलन आयोजनाका लागि परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको अध्यक्षतामा एक उच्च स्तरीय आयोजक समिति गठन भएको छ। आन्तरिक आयोजक समिति एनआरएनए को छुट्टै पनि छ, जसको अध्यक्ष सङ्घका अध्यक्ष भवन भट्ट छन्। असोज 28, 29 र 30 गरी 3 दिनमा महाधिवेशन सम्पन्न हुनेछ। 81 मुलुकबाट 2500 को महाधिवेशनमा सहभागिता छ।
तपाईँले एनआरएनले दुईवटा कुरामा जहिले पनि कम्प्लेन गरेको पाइन्छ, काठमाडौँको इन्टरनेसनल एयरपोर्ट र काठमाडौँको बाटो। त्योभन्दा अरू कुनै कुरामा एनआरएनले विरोध गरेको म देख्दिनँ। हो, त्यो दुईवटा कुरा मात्रै हो। नभए हामीले हाम्रो यहाँ आर्थिक सहयोग गरिरहेछौँ, लगानी गरिरहेछौँ, होइन। आज एनआरएनको इन्भेस्टमेन्टहरूकोले जुन किसिमले आइरहेछ त्यो इन्भेस्टमेन्टहरू नहुन्थ्यो भने नेपालमा आज टेलिकम्युनिकेसनकै क्रान्ति हेर्नुहुन्छ भने एउटा सिङ्गो एनटिसी थियो, आज मेरो मोबाइल भनेर नआउँथ्यो भने आज यदि ठुलो क्रान्ति एउटा कम्पिटिसन हुने अवस्था हुन्थ्यो कि हुँदैन थियो? कति स्लोमा बढिरहेको थियो, आज कम्पिटिसन कसरी बढेको छ? आज हाइड्रोमा हेर्नुहोस्, आज होटल व्यवसायमा हेर्नुहोस्, पर्यटनमा हेर्नुहोस्, एनआरएन कति लगानी भइरहेछ।
भनेपछि हामी फर्स्ट वर्ल्ड कन्ट्रीमा बस्ने, केही भनौँ त फर्स्ट वर्ल्ड कन्ट्री भनिने देशमा बस्ने, युरोप अमेरिकामा बस्ने नेपालीहरूले हो पक्कै पनि हामी चाहिँ बिहा गरेर गएकी चेली जस्ता हौँ, हामीलाई हाम्रो माइती प्यारो छ।
महाधिवेशनको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गरेकी छन्। महाधिवेशन उद्घाटन समारोहमा राष्ट्रपति भण्डारीले नेपालमा लगानी गर्न गैर आवासीय नेपालीहरूलाई आग्रह गरिन्। गैर आवासीय नेपाली सङ्घले नेपालमा लगानी भित्र्याउने बताउँदै आएको छ। जलविद्युत, पर्यटन क्षेत्रमा सङ्घले लगानी गरेको जनाएको छ। केही वर्ष अघि सेयर बजारमा लगानी गर्ने चाहना पनि सङ्घले देखाएको थियो। नागरिकता सम्बन्धी व्यवस्थामा संशोधनको माग प्रवासी नेपालीहरूले सङ्घ मार्फत सरकार समक्ष राख्दै आएका छन्।
एनआरएनए भित्र पनि दलीय राजनीति प्रवेश गरेको छ। कतिपय सङ्घ सङ्गठनमा दलीय राजनीतिक प्रभाव आवश्यक छैन भन्नेहरू पनि छन्। एनआरएनएका पूर्व अध्यक्ष डाक्टर उपेन्द्र महतोले त दलीय प्रभाव बढेको भन्दै महाधिवेशन नै बहिष्कार गरेको खबर बाहिरिएको छ। नेपालमा रहेका सङ्घ सङ्गठनमा त दलीय प्रभाव हुनु स्वाभाविक हो, तर सात समुद्र पारी बस्नेहरूले समेत दलीय मोह त्याग्न सकेको देखिएन। थप विषयवस्तुसहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। विदेशमा बस्ने नेपालीहरूबाट देशले आश गरेको लगानी हो। लगानी नभएसम्म रोजगारी सिर्जना हुँदैन, उत्पादन बढ्दैन, आयात नियन्त्रण गर्न सकिँदैन। 30 खर्बको अर्थतन्त्र भएको मुलुकमा 12-15 खर्बको आयात हुने गरेको छ। अर्को शब्दमा भन्ने हो भने नेपाली अर्थतन्त्र कोल्याप्स हुने सङ्घारमा छ। खाडीमा काम गर्ने युवाहरू नेपालमै हेपिन्छन्। तिनै युवाले 6 महिना रेमिट्यान्स नपठाउने हो भने किनेर खाने पैसा देशसँग छैन। यस्तो बेला देशले लगानीको आश गर्नु अस्वाभाविक पनि होइन। आखिर गैर आवासीय नेपालीले कहाँ कहाँ कसरी कसरी लगानी गरिरहेका छन् त, यो हेरौँ।
नेपालमा गैर आवासीय नेपालीहरूको कति लगानी होला? यो प्रश्नको जवाफ त्यति सहज छैन, किनभने गैर आवासीय नेपालीहरू अधिकांशसँग नेपाली राहदानी, नेपाली नागरिकता हुने गर्छ, जसका कारण विदेशबाट गरिएको लगानी पनि सरकारी लेखाजोखामा स्वदेशी जस्तो देखिन्छ। फेरि सार्क मुलुक बाहिर 182 दिनभन्दा बढी बसोबास गरेमा गैर आवासीय नेपालीको दर्जा प्राप्त हुन्छ। लगानीको दृष्टिकोणबाट हेर्दा नेपालमा लगानी गर्न सक्षम नभइसकेका वा भनौँ विदेशमै सङ्घर्ष गरिरहेकाहरू पनि एनआरएनको छिमेकी मुलुक भारतमा भारतीय मूलका तर विदेशी नागरिकता लिएकाहरूलाई मात्रै एनआरआई अर्थात् गैर आवासीय भारतीय भन्ने गरिन्छ। नेपालको हकमा भने एनआरएनएको सदस्य हुन सजिलो छ। विदेशमा पढ्न, काम गर्न, छोराछोरीले बोलाउँदा घुम्न विदेश गएकाहरू पनि फर्केर आउँदा एनआरएनएको सदस्यता बोकेर आउन सक्छन्। लगानीका लागि स्रोत अभाव खेपिरहेको नेपालले बेला बेला लगानी सम्मेलन गर्दै आएको छ। एनआरएनएबाट पनि सरकारले लगानीको आशा गरेको छ। गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गर्ने वातावरण भएमा लगानी गर्ने बताउँदै आएका छन्। केही जलविद्युत आयोजना, अस्पताल, होटल आदिमा गैर आवासीय नेपालीहरूको लगानी छ, जस्तो कि दोर्दी जलविद्युत आयोजना, तमोर जलविद्युत आयोजना, माई जलविद्युत आयोजना, लिखु जलविद्युत आयोजनामा गैर आवासीय नेपालीहरूको पनि लगानी छ। काठमाडौँको मेडिसिटी अस्पतालमा डाक्टर उपेन्द्र महतोको लगानी छ। सेराटन होटलमा एनआरएनएका पूर्व अध्यक्ष शेष घलेको लगानी छ। एनआरएनएले पनि आफ्नो छुट्टै 5 तारे होटल निर्माण गर्ने घोषणा गरेको छ। एनआरएनएले सामूहिक लगानी कोषको अवधारणामा पनि काम भइरहेको दावी गरेको छ, जसमा लगानीका लागि रकम जम्मा गर्ने र विभिन्न क्षेत्रमा लगानी हुने बताइएको छ। नेपालको सेयर बजारमा 10 अर्ब लगानी गर्ने गैर आवासीय नेपाली सङ्घले 8 वर्ष अघि नै घोषणा गरेको थियो, तर अहिलेसम्म कानुनी र प्रक्रियागत झन्झट देखाएर लगानी गरेको छैन।
कतिपयलाई त सेयर बजारप्रति चासो पनि छैन।
पुँजी बजारमा सरकारले जहिले पनि आह्वान गरेकै हो। अब यसलाई कुन ढङ्गबाट ल्याउने, अब यसमा डलर इन्भेस्टमेन्ट ल्याउने कि अथवा चाहिँ एकाउन्ट टु एकाउन्ट चाहिँ केवाइसीको आधारमा ल्याउने कि होइन, अब ती विभिन्न चरणमा हामी छौँ। र अर्को त्यो एउटा जुन न्युज आएको थियो, हामी चाहिँ त्यो धितोपत्र बोर्डमा चाहिँ जाँदाखेरि चाहिँ लगानीको लागि ल्याउने भनेर एकपल्ट तपाईँहरूले चाहिँ यसो झुटो न्युज दिनुभयो भन्ने त्यो ब्लेम थियो। त्यो होइन कि हामी एउटा लगानी एउटा चाहिँ कमन इन्भेस्टमेन्ट भेहिकल खोल्छौँ जुन चाहिँ आइपिओमा जान पाउनको लागि हाम्रो चाहिँ रिक्वेस्ट थियो होइन। त्यो आएको खण्डमा त्यसले एउटा चाहिँ मोबिलाइज गर्ने, संसारमा भएको एउटा बास्केट हुन्छ, त्यो बास्केट फन्ड्सबाट चाहिँ युटिलाइज गर्ने मेकानिजम तयार हुन्छ भन्ने त्यसको लागि चाहिँ हाम्रो चाहिँ पहल हो।
गैर आवासीय नेपाली सङ्घका पदाधिकारीहरूको दावी अनुसार नेपालमा राम्रै लगानी भित्रिरहेको छ। एनआरएनए को सदस्यता सजिलै लिन मिल्ने प्रावधानका कारण कुनै न कुनै योजनामा फाटफुट गैर आवासीय नेपालीको लगानी परेकै हुन्छ। एउटै आयोजनामा सयौं लगानीकर्ता हुने र तीमध्ये एकाध गैर आवासीय नेपाली पर्नु धेरै जसो अवस्थामा स्वाभाविक पनि हुन्छ। नेपालमा पर्यटन, जलविद्युत, कृषि, सिमेन्ट आदि क्षेत्रमा लगानी गर्न सकिने विज्ञहरूले बताउने गर्छन्। जलविद्युतमा गरिएको लगानीले तत्काल प्रतिफल नदिने भएका कारण लगानीकर्ताहरू तत्काल फाइदा हुनेतर्फ आकर्षित हुने गर्छन्। लगानीकर्ताको यो स्वाभाविक विशेषता पनि हो।
देशमा लगानी कृषिमा चाहिएको छ। कम्तीमा कृषि प्रधान देशका हामी जनताले अर्जेन्टिनाबाट ल्याएको मुरली मकैको फुल सिनेमामा हलमा थैलीकै 200 तिरेर खाने दिन अन्त्य हुनुपर्छ। भारत, बङ्गलादेश, डेनमार्क, चीनबाट कृषिजन्य वस्तु आयात नहुने हो भने हाम्रो भान्सामा न खाने तेल हुन्छ न कुकरमा चामल र दाल हुनेछ। कृषिमा लगानी बढाउन उत्पादनमा आधारित अनुदानको व्यवस्था हुनुपर्ने विज्ञहरूको सुझावलाई सरकारले कहिल्यै सुनेन। थप विषयवस्तुसहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। विभिन्न बाध्यताका कारण विदेशीका नागरिकहरूले आफ्नो मूल देशका लागि योगदान दिएका कैयन उदाहरणहरू छन्। छिमेकी चीन र भारतकै नागरिक विदेशमा रहेर पनि आफ्नो मूल देशमा ज्ञान, प्रविधि, लगानी, सभ्यता पठाउने गर्छन्। यस्तै चर्चा यहुदी, आइरिस, अर्मेनियनहरूको हकमा पनि हुने गर्छ। गरिब तन्नम मुलुक हो नेपाल। यो देशले गैर आवासीय नेपालका लागि धेरै केही गर्न सक्दैन। यसका कारण गैर आवासीय नेपाली आफैले बुझेर महाधिवेशनमा खर्च हुने पैसा आफैले बेहोर्नुपर्छ। खर्चिलो महाधिवेशनको भार राज्यमाथि पार्नु हुँदैन।
गैर आवासीय नेपाली सङ्घले नेपालमा गरेका कामहरू सम्झी ल्याउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सामान ओसार पसार गर्ने नयाँ काठ, पशुपति क्षेत्रमा उपेन्द्र महतोले निर्माण गरिदिएको क्रियापुत्री भवन जस्ता एकाध कुरा सम्झनामा आउँछन्। नेपालीहरू संसारको जुनसुकै कुनामा पुगे पनि आफ्नो सङ्गठन बनाउने र भ्याएसम्म काङ्ग्रेस कम्युनिस्ट शैली पनि समातिहाल्ने प्रवृत्तिबाट एनआरएनए पनि अछुतो रहन सकेन। सामान्यत गैर आवासीय भन्नाले मूल देशको नागरिकता त्यागेर अन्तै बसोबास गर्नेहरूलाई बुझिन्छ। केही दशक यता मात्रै नेपालीहरूमा विदेशिने क्रम बढ्यो, जसका कारण सङ्गठन बनाउने, सदस्यता वितरण गर्न सहज हुन थाल्यो। अहिले विश्वका धेरै मुलुकमा नेपालीहरू पुगेका छन्। युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायत देश तथा महादेशमा उल्लेख्य सङ्ख्यामा नेपाली छन्। नेपाली नागरिकता त्यागेर बसोबास गरी आएकै मुलुकको नागरिकता लिनेहरूलाई मात्रै एनआरएनए को सदस्य बनाउने हो भने यो सङ्गठन सानो आकारमा खुम्चिन्छ। नेपाली नागरिकता, नेपाली राहदानी बोक्ने, नेपालमा चल अचल सम्पत्ति पनि भएका एनआरएनएहरूको सङ्ख्या ठूलो छ। यति हुँदाहुँदै पनि दोहोरो नागरिकताको कुरा पनि उठ्न छुटेको छैन।
पहिलो त हामीले के खोजेका छौँ भने उहाँहरूको जुन यो आसन्न सम्मेलन छ त्यसको चाहिँ सफलताको कामना खोजेको छौँ। अब आगामी जुन उहाँहरूले निर्वाचन गर्दै हुनुहुन्छ त्यो निर्वाचनबाट सक्षम सबल नेतृत्व चाहिँ नि आउँछ र त्यसलाई हामीले निरन्तर सहयोग, हाम्रो त व्यापार नेपालको बसेको भनौँ न व्यापार व्यवसाय सङ्गठनबाट सहयोग गरिरहन्छौँ भन्ने हाम्रो प्रतिबद्धता चाहिँ हामी जाहेर गर्दछौँ। र गैर आवासीय नेपाली सङ्घबाट चाहिँ विभिन्न हाम्रो मुलुकका बासिन्दाहरूले अथवा उद्योग व्यवसायी सबैले धेरै ठुलो अपेक्षा गरेका छन्, किनभने उहाँहरू एउटा ठुलो स्रोतको रूपमा परिचालन गर्न सक्ने र देशमा सो पुँजी, देशमा निर्माण भएको पुँजीले विकास सम्भव नभएको कारणले गर्दा अब अहिले गैर आवासीय नेपालीहरूले र यो समुदायले हात बढाउनु पर्ने देखिएको।
अब आफ्नो क्षमता अनुसारको लगानी गर्ने हो जो कसैले पनि। मसँग 10 लाख रुपियाँ छ भने मैले 10 लाख मात्रै लगानी गर्न सक्छु, मैले 20 लाख गर्न सक्दिनँ। मेरो क्षमता विदेशमा बस्दै गर्दा मैले कति आर्जन गरेको छु त्यो क्षमतालाई अथवा मसँग भएको सम्पत्तिलाई मैले लगानी गर्न सक्ने हो। त्यस कारण चाहिँ विदेशमा रहँदै गर्दा पनि हामीसँग तपाईँको जादुको छडीमा प्रशस्त तपाईँको बोट बिरुवामा फलेका पैसाहरू हामीले टिप्ने होइन। परिश्रम गरेर व्यवसाय गरेर विभिन्न एङ्गलबाट हामीले कमाएको पैसालाई हाम्रो आफ्नो मुलुकमा लगानी गर्ने हो। लगानीको सुरक्षा पनि देशमा हुनु पर्यो, लगानीको ग्यारेन्टी पनि मुलुकमा हुनु पर्यो। देश मलाई लाग्दैन ग्यारेन्टी छैन।
ग्यारेन्टी छ? के पाउनु भएको छ तपाईँ? के कुराले ग्यारेन्टी छैन ठ्याक्कै बताइदिनु।
किन छैन भन्नुहुन्छ भने यहाँभित्र करप्सन छ। तपाईँको 10 लाखको काम गर्न कसैलाई ठेक्का दियो भने त्यसलाई 5 लाख त बिचमै हराउँछ। देशभित्र इमान्दारिता हुनु पर्यो, देश बनाउनु पर्छ भन्ने एउटा वफादारिता हुनु पर्यो, जनताको चाहनाको वाहक हुनु पर्यो, जनतालाई यो जनताको सेवक हुँ भनेर लाग्नु पर्यो। पार्टीहरू पनि र कुनै पनि के भन्छ सामाजिक संस्था सङ्घ संस्थाका व्यक्तिहरू पनि।
गैर आवासीय सङ्घ भनेको चाहिँ एउटा बिल्कुल एउटा नितान्त सामाजिक संस्था हो। यसमा चाहिँ एउटा आत्माबाटै सामाजिक ओतप्रोत भरिएका व्यक्तिहरू आउनुपर्छ। सामाजिक काम गर्ने इच्छा शक्ति लिएर आउने ठाउँ हो। यहाँ कुनै जातीय, वर्गीय, एउटा वर्गीय यहाँ राजनीतिको चाहिँ कुनै पनि गर्ने ठाउँ होइन। यस्तो कुराहरूमा चाहिँ हामी जुन किसिमले यो पछिल्लो अवस्थामा विकृति फैलिरहेको छ यो तोड्नुपर्छ। यहाँ राम्रो मान्छेलाई चयन भएर आउनुपर्छ र यो संस्थालाई चाहिँ अझै राम्रो हुनुपर्छ। विश्वको कुनै पनि देशले चाहिँ एउटा उदाहरण लिन सक्ने संस्था बन्नुपर्छ भन्ने मेरो मान्यता।
नेपालबाट अध्ययनका लागि विदेशी नागरिकसँग विवाह गरेर राजनैतिक कारण देखाएर शरणार्थी भएर चिट्टा परेर विदेशिनीहरूको सङ्ख्या उच्च छ। जो नेपालबाट विदेशिए उनीहरूको नेपाल प्रेम उच्च छ, तर त्यसपछिका पुस्ता विदेशमै रमाउने र नेपालबारे कम चासो राख्ने खालका छन्। दोस्रो पुस्तालाई एनआरएनएको अभियानमा जोड्नु अबको चुनौती हुन सक्छ। एनआरएनएले निर्दिष्ट गरेको अभियानमा कमी कमजोरी भएको अहिले धेरैले स्वीकार पनि गर्छन्।
एनआरएन विशुद्ध राजनीतिकभन्दा बाहिर छ, हामी है सामाजिक संस्था हो।
बाहिर हो, सामाजिक संस्था हो।
तर अहिले के यसलाई कसरी एउटा मोड लिएको छ भने सबै राजनीतिक सङ्घ संस्थाहरूले चाहिँ हाम्रो एनआरएनको क्यान्डिडेटहरूलाई पछाडि एउटा ब्याकफोर्स गरिरहेका छन्। त्यो हिसाबले गर्दा केही राजनीतिक हो कि भनेर देखिएको छ, तर वास्तवमा चाहिँ एनआरएनभित्र राजनीति छैन। हामी चाहिँ आफ्नो विचारधारा छ राजनीतिमा, हामी सबै कुरा विचारधारा छ। त्यो विचारधारा हुँदाहुँदै पनि हामीले त्यो राजनीतिलाई पर सारेर हामी एउटा सामाजिक अभियन्ताको हिसाबले चाहिँ एनआरएनमा लागेका छौँ। र जुन यो राजनीति भनिएको छ, तर यसमा चाहिँ जुन नेताहरूले हाम्रो राजनीतिक दलहरूले प्रयास गर्नुभएको छ त्यो राम्रो होइन।
जति पनि हामीले लगानी नेपाल भित्राउने भन्दाखेरि हरेक पार्टमा नेपाल सरकारको एकदम भूमिका हुन्छ होइन।
अवश्य पनि।
नेपाल सरकारले हामीले पहिला पनि विगत कार्यक्रमहरूमा पनि हाम्रा अध्यक्षज्यूहरूसँग पनि सहकार्य गरेर हरेक कन्ट्रिजबाट बहराइनदेखि लिएर अरू पनि एनआरएन साथीहरूसँग मिलेर हामीले के सकिन्छ त लाइक लगानी भित्राउने, फन्ड कलेक्सन गर्ने होइन, नेपालमा दुःख परेकाहरूलाई सहयोग गर्ने, यस्ता कुराहरू हामीले धेरै सहयोग गर्न पनि खोजेका पनि हौँ र खोजी पनि रहेका छौँ। हामीले सक्दो हामीले गरि पनि रहेका छौँ। अब विशेष धेरै लगानीको रूपमा नेपाल सरकार बिनाको सङ्घर्ष बिना हामी अगाडि बढ्न सकिन्न।
तपाईँको गाउँको एउटा स्कुलमा होस् अथवा खानेपानी होस् अथवा कुनै पनि सङ्घ संस्थामा विशुद्ध राजनीतिको कल्पना गरिन्छ। एनआरएनको कल्पना गर्दा पनि यो विशुद्ध राजनीति रहित हुनुपर्छ भन्ने खालको कन्सेप्टमा यो तयार भएको एनआरएनए हो। तर पनि अब अहिले यहाँ सुन्नमा आइरहेछ कुलाचार्य फल्नुधारबाट अथवा कुमार पन्त फल्नुधारबाट। अब यो हाम्रो नेपालकै परिस्थिति सायद त्यस्तो होला, नभए यसको कन्सेप्ट यसमा राजनीतिक रहित हुनुपर्छ, राजनीति गर्न आउन दिनुहुन्न, जाति धार्मिक संस्थाका मान्छेहरूको प्रतिनिधित्व गर्न हुन्न भन्ने कन्सेप्ट हो। र पनि सुन्नमा आइरहेछ अब यो धारबाट ऊ धारबाट, अब यसको अन्त्य हुनुपर्छ।
यता रमाएर विदेशिएकाहरूले नेपाल भुल्न सक्दैनन्। तिनीहरूलाई आफ्नो परिवेश, मठ मन्दिर, नेपालीपन र नेपाली खानाले तान्छ। जीवनको ऊर्जाशील समय विदेशमा खर्च गरे पनि फर्केर नेपाल आउने चाहना धेरैमा हुन्छ। आफ्नो जन्मभूमिका लागि केही न केही गरौँ भन्ने चाहना हुनु पनि स्वाभाविक हो। नयाँ पुस्ताले चाहिँ कसरी नेपाल सम्झिएला, यो प्रश्न महत्त्वपूर्ण छ। फिजीमा न्यून सङ्ख्यामा रहेका नेपालीहरूसँग आजका दिनमा न भाषा छ, न संस्कृति छ, न परम्परा र मूल्य मान्यता छ।
अहिले विदेशमा रहेका नेपालीका सन्तान दर सन्तानको हकमा पनि त्यस्तै नहोला भन्न सकिन्न।
नेपालमा शिक्षकहरू दलको झोला बोक्छन्, विद्यार्थी दलकैलाई नारा लगाउँछन्। वकिल, डाक्टर, पत्रकार सबै दलीय आस्थाका आधारमा विभक्त भएका छन्। यो हावाले गैर अवश्य नेपालीहरूलाई पनि छोएको छ। राजनीतिको हावा आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा महत्त्वपूर्ण नेपालीहरू जो जो जहाँ भए पनि आपसमा मिलेर बसुन्, चुनौतीको सामूहिक सामना गरून् भन्ने सदिच्छा सबैको हो। यो बिन्दुमा अलिकति सरकार वा देशको आवश्यकतामा पनि उनीहरूको भूमिका रचनात्मक होस्, यति भए धेरै कुरा पुग्छ। समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।